केही पनि हुँदैन। हामीले सबै चिजलाई प्रायोरिटीको आधारमा तपाईँहरूले राख्नु भएको विषयवस्तु पनि कहिले कहिले कुन कुन गर्ने हो भन्ने कुरा हो है। मैले अस्ति यही दर्ता गर्दाखेरि पनि मलाई त्यहाँ विषय त्यहाँ दर्ता गरियो, अनि 7-8वटा त्यो प्रोटोकल दिनुभएको छ क्या, प्रक्रिया पुरा गर्नुपर्ने भनेर। अहिले मैले त्यहाँ फोन गरेर त्यही माग्दै हो। पहिला हामी यो बजेटलाई सुरक्षित गर्नको लागि हामी कसरी के के प्रक्रिया पुरा गर्नुपर्छ भनेर हामीले लेटर हेडमा लेखेर दिएर मात्रै अहिले बजेट दिँदैन है। यहाँ आयो जस्तो छ। अहिले उनीहरूले मागे के के छ भनेदेखि हाम्रो आयोजनाको चाहिँ अब सरलाई थाहा छ, संक्षिप्त विवरण, अध्ययन प्रतिवेदन, त्यो बिए भन्ने हुँदो रहेछ है, त्यो प्रारम्भिक वातावरण परीक्षण प्रतिवेदन है। अनि चाहिँ आइई छ है दुईवटा है, यो म त हजुरलाई पठाइदिउँ होला। अनि त्यो पछि इआइए, यो तिनवटा चाहिँ हामीले पहिला गर्नु पर्यो। यो इन्जिनियर साथीहरूले बुझ्नुहुन्छ, कुनै पनि बजेट पार्नुभन्दा अगाडि यो तिनवटा गऱ्यो भने लेखेर दिए भरमा हामीलाई नदिने रहेछ अहिले केन्द्रले है। अनि अर्को आयोजनाको कुल लागत समेत स्पष्ट। अब त्यो गरेर आयोजनाको कुल लागत कति हो, यहाँ पर्ने कति हो, अब त्यसलाई कसले गर्छ त, लागत त फेरि यति लेख्दैन भनेर हामी भन्छौँ नि त, त्यसलाई सर्टिफाई गर्ने, भ्यालुएसन गर्ने, त्यसको टोटल आउने होला नि त। यो एउटा हामीलाई यो चाहिँदो रहेछ। अनि आयोजनाको विस्तृत इन्जिनियरिङ प्रतिवेदन, यो चाहिँ डिइआर भन्छ, र विस्तृत आयोजना प्रतिवेदन डिपिआर भन्छ होइन, र प्रोजेक्ट प्रपोजल है। यो चाहिँ हामीलाई मेन तिनवटा यो चाहियो। अब यहाँ हामीलाई जग्गा यो सार्वजनिक होइन, सार्वजनिक जग्गा भएपछि हामीले मन्दिर बनाउँछु भन्दा पाइन्छ कि कोहीसँग सम्झौता गर्नुपर्छ? के छ पालिकाहरू कोहीसँग के छ, यहाँ ओडासँग के छ?
अब यो त टोटली सार्वजनिक जग्गा हो। अब के छ
हो, सार्वजनिक जग्गामा हामीले गएर मन्दिर बनायौँ भनेर फेरि पाइन्छै पाइँदैन
पालिकासँग अब
होइन, कोही न कोहीसँग सम्झौता मैले भन्नु खोजेँ
स्थानीय तहबाट सिफारिस लिनुपर्ने।
हो, स्थानीय तहसँग त अधिग्रहण गर्नुपर्ने भए सोको कार्ययोजना है। अनि आयोजनाको चाहिँ अब खरिद योजना भने त्यसलाई के के सामान कसरी ल्याउँछौँ भन्ने चिजहरू भयो, यो पछाडिको कुरा भयो है। अब आयोजना कार्यान्वयन कसरी गर्ने भन्ने एउटा कार्ययोजना हो, बुझिहाल्नुहुन्छ। अनि चाहिँ त्यसको नतिजा के हो, यसको के छ, यहाँबाट लाभान्वित के हो, केसँग जोडिया छ, जस्तो हाम्रो नेवारी कल्चर, नेवारी संस्कार जो हामी नगरिकन गर्दै गर्दैन, हाम्रो संस्कार रहेन भने त देश नरहला नि त। हाम्रो राष्ट्रको पहिचान भने त तपाईँ हामी सबैको एउटा आफ्नो संस्कार छ, त्यो पनि हो। नागरिकता मात्रै भएर, संविधान मात्रै भएर, कानुन मात्रै भएर हाम्रो भूगोल चाहिँ यति हो भनेर मात्रै भएन होइन। हाम्रो पहिचान यो राष्ट्र रहनको लागि अरूसँग हामीलाई के हुनु पर्यो, हाम्रो संस्कार चाहिँ के के हो, हाम्रो कल्चर के के हो, के के मान्छौँ, के के पुज्छौँ, यी चिजहरू पनि चाहिँ हामीसँग भयो भनेपछि यसको संरक्षण नगरिकन हुँदै हुँदैन, यो संरक्षण गर्नु नै पर्छ भनिसकेपछि अब यो सबैलाई गरेर तपाईँहरूले टेन्टेटिभ यति बजेट माग्ने पुग्छ भनेर माग्नु भएको छ होइन।
हजुर।
अहिले मैले चाहिँ यो सुरज सरलाई पठाइदिन्छु, यसको टोटल बनाउनुहोस्।
हजुर।
अनि मैले एउटा चिज के भन्छु भने केन्द्रले के भनेको छ भनेदेखि सङ्घीय सरकारले यो वर्ष कुनै पनि तलको योजना हाल्दै हाल्दैन, टुक्रा टुक्रा योजना भयो, सानो सानो ठाउँमा गयो, देशमा रोजगार भएन, गाह्रो भयो भनेको छ। त्यस कारण उसले एकदम 3 करोडको योजना एकदम थोरै हाल्छ र धेरै जसो माथि 5 करोडभन्दा बढीको योजना बढी हाल्ने भन्ने छ, जसमा केही न केही त्यो ठाउँमा प्रभाव परोस् भनेको छ। यो हुँदै गर्दा के हो त भन्दा मैले प्रदेश सरकारसँग नि कुरो गरेँ, त्यस कारण उनीहरूले प्रदेशमा पठाइदिन्छ। अनि अहिले यता विदुर 7को एउटा योजना रहेछ, मैले नि हालेको थिएँ। हिजो मन्त्रालयबाटै 4-5वटा मन्त्रालय घुमेर विदुर 7को कार्यालयमा फोन आएछ होइन, मलाई त्यहाँबाट फोन आएछ। अनि फोन आएर यो योजना अहिले तपाईँहरूको प्रदेशबाट गरिराखेका काम भएर हामीले गर्नु पर्दैन, त्यस कारण माननीयज्यूले उत्तर दिने होइन, हामी सिस्टमले नै मन्त्रालयबाट उत्तर दिइरहेछौँ, यसलाई बुझ्नु होला भनेर पठाइदिएको रहेछ है। त्यस कारण यो बजेट अहिले मैले लिएर गएर राखेको छ, राख्दाखेरि पनि केन्द्रले यो बजेटलाई एक्सेप्ट गर्दैन, यो प्रश्न भन्नु पऱ्यो कि। मैले हजुरहरूलाई अहिले यहाँ ढाँट्दै गर्दाखेरि बोलेर अर्थ छैन नि, किनभने उसको नियमले नै मान्दैन के। अब यो गर्दै गर्दा के हो त भन्दा म प्रदेश कार्यालय हामी हेटौँडा लगभग लगभग 20 अथवा 21 गते बिहान जाने कुरा छ, हामी त्यहाँ बुझाउँछौँ होइन, त्यहाँ सबैसँग ऊ प्रदेश प्रमुखसँग होइन, मुख्यमन्त्रीसँग, सबैसँग सम्बन्धित मन्त्रालयसँग बसेर बजेट पेस गर्छौँ। अब कति हुन्छ, उहाँहरूले कसरी हेर्नुहुन्छ।
त्यो मात्रै नभएर पालिकासँग नै बस्छु। जस्तो पालिकाले मलाई पनि अनुरोध गरेको छ नि होइन, प्रभाले सँगै भेटेर उपमेयरज्यूले मैले शिक्षा मन्त्रीलाई भेटाइदिएर पोष्टबहादुर बहुप्राविधिक शिक्षालयको भोलिको कार्यक्रममा म पनि त्यसैको लागि आइरहेको छु। शिक्षा मन्त्रीसँग बसेर त्यहाँ के गर्ने कसरी गर्ने भनेर लगभग आधी घन्टा भेटाइदिएर कुरा गरेर त्यो सबै विकासको लागि हामी पार्टी सार्टी यहाँ छोडिदिनु केही पनि होइन। यो 5 वर्ष कहाँ कहाँ सक्छौँ के के हो सबै चिज काम गर्ने हो होइन। मन पऱ्यो अर्कोचोटि केही भए मैले उठेँ भने सबै चिज गरेँ भने अर्कोचोटि भोट हाल्नु। अहिले दाजुभाइ हो, काम गर्न आएको हो, कुनै नेता पनि होइन। कति सकिन्छ तपाईँ हामी अहिले काम गर्ने। हिजो को कहाँ थियो के थियो यो सब चिज भोट हाल्यो हालेन, म भोट हाले मान्छे हो, मेरो कुरा सुन्दिनँ, म भोट नहाले हो, उसको कुरा किन सुने, यो चिज केही हुँदैन। अहिले सबै यहाँ काम गर्ने बेला छ। त्यस कारण हामी सबैले मिलेर यसरी समग्र यो समाजको हितको लागि सबैले काम गर्ने। म यही फाइलै बोकेर, यो फाइल फेरि बोकेर, मलाई थाहा छ दर्ता भएको छ, यहाँ उत्तर आइसकेको छैन, तर यो फाइल कहाँ पुग्छ त, उहाँहरूले लाइनमा त राखिदिनुहुन्छ तर बजेट आउँदैन। त्यो कारणले गर्दा म प्रदेश र पालिकाबाट हुन्छ, म प्रदेशमा नि जान्छु, फेरि पालिकाको बनाउने बेला हुन्छ, पालिकामा पनि म आफै पनि तपाईँ हामी सँगै गएर पनि हामी अनुरोध गर्ने कहाँबाट हुन्छ। बाइचान्स यो वर्ष भएन भने पनि अर्को वर्ष लाइनमा राखेर कुनै पनि तरिकाले यो वर्ष सधैँ समाजको लागि हामीले गर्नै पर्ने चिजहरू धेरै चिज ल्याउनु छैन। म हजुरहरूलाई के भन्छु भने यहाँ एउटा हाम्रो यो अब नेवार समुदायहरूको लागि पनि विशेष, सबै हिन्दू धर्मावलम्बीको लागि पनि विशेष ठाउँ यो भए भएर यसलाई एउटा ठुलो गुरु योजनाको कुरा पनि हाम्रो दिमागमा छ। जस्तो अहिले सरकारले नै मुक्तिनाथसम्मको कुरा सम्झिरहेछ नि त होइन, धेरै अगाडि आइरहेको छ भने भोलिको लागि गोसाइकुण्डसम्मको चाहिँ पशुपतिनाथ हुँदै चाहिँ दुप्चेश्वर होला होइन, दुप्चेश्वर हुँदै चाहिँ हामी बेत्रावती होला, बेत्रावती हुँदै यहाँसम्म आएर जाल्पामा आएर यसलाई चाहिँ कसरी हुन्छ हामीले एउटा चाहिँ ठुलो धार्मिक रुटको रूपमा डेभलप गऱ्यौँ भने इन्डियाबाट आएको पर्यटकले नै हामी थामिसक्नु हुँदैन नि त होइन। र त्यसलाई प्रचार प्रसार खर्च धेरै चिजहरू छ। अब यो अहिले आश्वासन बाँडेर यो गर्ने त्यो गर्ने भनेर भने यतातिर नलागौँ। यो काम मैले प्रदेशमा लिएर गएर दर्ता गर्ने र त्यहाँ पनि नहुने केही भयो अथवा होस् नहोस् फेरि पालिकामा पनि दुई ठाउँमै म दर्ता गर्छु। केन्द्रले चाहिँ 3 करोडको एकदम थोरै बजेट होइन भने 5 करोडभन्दा बढीको बजेट मात्रै हाल्ने कुरा भए भएर बाँकी रहेको चिजमा हामी यो तटबन्धको मेन विशेष यो पनि छ होइन, यसलाई पनि हामी एउटा त्यो डिपिआर त्यो प्लान म पठाइदिन्छु, बनाएर मलाई पठाइदिइहाल्नुहोस् होइन। यो जिल्लासँगै गर्ने काम पनि कति छ त्यो सभापतिज्यूले नै हेर्नुहुन्छ। यसरी बसेर हामी अगाडि बढौँ। यहाँ काम नगरौँ के गरौँ, मैले रोकेर मैले नगरेर केही हुन्छ र होइन र? म चुप्पो लाएर बसिदिँदा यहाँ बाढी पस्ने होला नि त, साथीभाइले दुःख पाउने हो नि त, समाजले दुःख पाउने हो नि होइन र? सकेका ठाउँमा म आफै गएर कहाँ कहाँ लड्नुपर्छ, अझ तपाईँहरू पनि लिएर जानुपर्ने ठाउँमा सँगसँगै पनि जाउँ। उस्तै परे पर्सि प्रदेशमा कोही हुनुहुन्छ भने यहाँबाट राजकुमार होस् कि सुरज सर होस् कि को हुनुहुन्छ, एकजना 20 गते अथवा 21 गते, 21 गते गए हामी बिहानै 5-6 बजे जान्छौँ, 20 गते गए बेलुका बेलुका जान्छौँ, एकजना सँगै पनि जाउँ है। त्यो भएपछि देखिन्छ, बुझिन्छ, हामीले प्रयास गरे पनि देखिन्छ होइन। यसरी अगाडि बढौँ अनि के केमा हाल्नुपर्छ अगाडि बढौँ है त। अहिलेलाई एकदम सबैजना भेट भयो, धेरै समयपछि म यहाँ धेरै पनि आएर एकचोटि मात्रै फुत्त आएर यसो सरसर्ती डुल्न पाएको थिएँ चुनावको बेलामा, देख्न पनि आएको थिएँ र भेटघाट गर्न पनि रहर लागेको थियो। अब बाँकी समाज त तपाईँ हामी सँगै मिलेर बनाउने हो। पर्सि मिल्छ भने प्रतिनिधिको रूपमा 20 गते बेलुका अथवा 21 गते सँगै जाने गरी अनि उहाँ बजेट पेस गर्ने गरी चाहिँ गर्छौँ। अब अहिले तपाईँहरूले मलाई जति गाली गरे पनि सानो बजेट चाहिँ केन्द्रले नहाल्ने भनेर भोलि आएपछि नै थाहा हुन्छ है।
एउटा कुरा यो म यो विकास पानीको समितिको अध्यक्ष, यो हामीहरूले अहिले जति प्रयोग गरिरहेका छौँ यो पानी जुन छ नि, त्यो खोला खोला मुहान भएर ट्याङ्कीमा हालेर वितरण गरिरहेका छौँ।
हजुर हजुर
यो बर्खामा साह्रै समस्या हुन्छ। यो ज्यादो आइसकेपछि ट्याङ्की जाम हुने, त्यहाँबाट आएको पानी धमिलो खानु पर्ने प्रयोग गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले चाहिँ एउटा हजुरलाई के एउटा त्यो ट्याङ्की त बनेको छ है, एउटा फिल्टर ट्याङ्की, एउटा आरबिटी जम्मा हुने ट्याङ्की, अनि त्यहाँबाट फिल्टर भएर अर्को मेरो ट्याङ्कीबाट के अरे वितरण भइरहेको छ। त्योभन्दा अर्को एउटा ट्याङ्की रफिङ ट्याङ्की भन्ने हुँदो रहेछ एउटा, त्यसले चाहिँ झन्डै झन्डै 75% त्यो खोलाबाट आएको धमिलो पानीलाई चाहिँ त्यसले फिल्टर गरेर पठाउने
पानीलाई सङ्ग्रह सङ्ग्रह
लागि हामीले ठाउँ ठाउँमा कुरा पनि गऱ्यौँ, तर त्यो पत्ता लागेन। अब हजुर मार्फत त्यसको लागि केही पहल गरिदिनु भयो भनेदेखि अलिकति यो सायद हजुरलाई त्यहाँ त्यसमा पनि उल्लेख भयो होला, त्यसलाई चाहिँ मध्यनजर गरेर चाहिँ केही पहल गरिदिनुहुन्छ कि
अस्ति मैले बुझिहालेँ।
यो पानी भनेको बेत्रावती मात्र खाने होइन कि
226 सत्तैधुरीले खान्छ एक नम्बरसम्म।
गेखुटारसम्म गयो, 2 नम्बरसम्म जान्छ कि 1 नम्बरसम्म, 2 नम्बरसम्म।
त्यस्तो छ यहाँको। अस्ति हाम्रो उता विदुरको खानेपानी उपभोक्ता जुन छ नि, त्यो सबै टिमलाई नै एउटा माइक्रो बसै लिएर गएर अस्ति अब स्वास्थ्य खानेपानी मन्त्री अहिले त एउटै हो नि त होइन, अहिले चाहिँ खानेपानी मन्त्री चाहिँ स्वास्थ्य मन्त्री हो क्या।
अनि
सँग स्वास्थ्य मन्त्रीलाई भेटाएर 4वटा फाइल लिएर गएको थियौँ। यही फलाना खोलाबाट पानी यतैबाट उता गार्ने छ होइन। अनि त्यो फाइल लिएर जाँदाखेरि उहाँले 4वटामा 3टा फाइल चाहिँ अहिले बजेटै छैन नगरौँ, एउटा फाइल चाहिँ काम गरौँ भनेर भन्नुभयो। अनि पछाडि खानेपानी विभागमा आइयो। विभागमा आएर विभागले चाहिँ के भनेछ भने त्यो अहिलेलाई केही चिजहरू कति उहाँले लगभग लगभग यस्तै करोडभन्दा अलिक कमको बजेटको एउटा चिज चाहिँ म पास गर्छु भन्नुभएको छ होइन। अब यहाँ अहिले हामीलाई चाहिएको चिज छ भने भोलि पालिकाले अरू कसले के के गर्न सक्छ त्यसमा तपाईँले मलाई मैले त्यो सबै चिज बनाएर मलाई चाहियो होइन।
अनि अर्को
अब सबै प्लान चाहिँ प्लानभन्दा बाहिरबाट चाहिँ अहिले बजेट दिँदैन के। योजना बनाउने, योजना फेरि तपाईँले बनाउनु पर्दैन, वडाले बनाइदिन्छ, पालिकाले बनाइदिन्छ नि त। उनीहरूलाई अनुरोध गर्ने, उनीहरूले सबै योजना बनाइदिन्छ के। उनीहरूसँग विधि छ, विधान छ, त्यो अनुसार यो बजेट पारिदिनुहोस् भन्ने होइन क्या। यसको लागि डिपिआर गर्ने, के के चाहिने बजेटमा पार्नलाई प्रोसेसहरू सबै पुरा गरेर हामीलाई दिनुहोस् भन्ने। अनि त्यसको लागि मैले मेरो लेटर हेडमा लिएर गएर कहाँ कहाँ बुझाएर म अगाडि बढ्नुपर्छ, मैले यसलाई मजाले पहल गर्छु।
अर्को एउटा यो बर्खाको टाइममा चाहिँ त्यो भनौँ न त्यो बोरिङ सिस्टमको त्यो बर्खामा चाहिँ भनौँ न एक ठाउँमा बोरिङ गरेर त्योबाट पानी तानेर चाहिँ ट्याङ्कीमा हाल्न पायो भने त्यसले पनि अलिकति यो ट्याङ्कीलाई चाहिँ सहज हुन्थ्यो। त्यसको लागि पनि लिफ्टिङ गरेर त्यो गरेर चाहिँ
बोरिङ भने लिफ्टिङ गरेर।
बर्खाको टाइममा कतिजना गरिराख्नु भयो?
बर्खाको टाइममा त्यो भइदियो भने अझ सहज हुन्थ्यो
डिप बोरिङ, डिप बोरिङ होइन, डिप बोरिङको कुरा गर्नु, डिप बोरिङ त्यो प्रोजेक्टले गरिरहेको छ।
खानेपानी ट्याङ्कीलाई भन्ने।
डिप बोरिङको त्यसमा।